गर्नुभन्दा पहिले मैले जुन यो फोरममा म को हुँ भन्ने थोरै आफ्नो जानकारी दिनको लागि अनुमति माग्छु। म विष्णुबहादुर लुर्इटेल, मेरो जन्म ओखलढुङ्गा जिल्ला हो। 20 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र पढाएको छु र अहिले त्रिभुवन विश्वविद्यालयमै बस्छु। व्यवसाय र पेसाको हिसाबले मेरो दुईवटा तपाईँको पब्लिकेसन हाउसहरू छन्, पार्टनरसिपमा, प्रोफेसरको पार्टनरसिपमा, र प्रिन्टिङ एउटा छ भनेदेखि अहिले मैले ओखलढुङ्गा भर्खरै तपाईँको चाहिँ एग्रो फार्म र तपाईँको बाख्रा पालनको सुरुवात गरेको छु 50-52 लाख रुपियाँ खर्च गरेर। र म 17 वर्षदेखि नेपाल सरकारले निजी क्षेत्रको छात्र संस्था मानेको नेपाल घर साना उद्योग महासङ्घमा विभिन्न ट्रेडिङको प्रमुख हुँदै अनि विभिन्न समितिको सभापति हुँदै योभन्दा अघिल्लो कार्यकालमा महासचिव थिएँ र अहिले उपाध्यक्षमा तपाईँको चाहिँ भर्खर जेठबाट निर्वाचित भएको छु। र यसो हेर्दाखेरि कन्ट्राडिक्टरी पनि छ, किन भन्दाखेरि युनिभर्सिटीतिर पनि छ, यता पनि छ। भन्दाखेरि नेपालको कानुनले 1 घन्टा पढाएपछि विश्वविद्यालय काम सकिन्छ, त्यस घन्टा टाइम मेरो फ्री भएकाले सामाजिक सेवाका क्षेत्रमा र रोजगारीको क्षेत्रमा केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर लागेको हो। धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, आफ्नो अत्यन्तै उत्पादनशील जीवन इजरायलमा बिताएर नेपाल फर्किनु भएका र इजरायलमै बसिरहनु भएका सम्पूर्ण दिदी भाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाल घर साना उद्योग महासङ्घको उपाध्यक्षको हैसियतले, विश्वविद्यालयको प्राध्यापकको हैसियतले र मेरो निजी तर्फबाट तपाईँहरूलाई अभिवादन टक्राउन चाहन्छु। वास्तवमै मैले यहाँ कुरा सुनिरहँदाखेरि सोसाइटी अफ हेल्पिङ हार्टले यो नेपाल सरकारले गरेको भन्दा पनि आफ्नो तर्फबाट निकै राम्रो काम गरेको रहेछ भन्ने कुराले मलाई तपाईँको अलिकति म अझै सोसियल सेक्टरमा चाहिँ अझै लागेको रहेनछु कि भन्ने मलाई अनुभूत भइरहेको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, जुन संस्थामा म काम गर्छु आज 75 जिल्लाको संस्थाको नेटवर्क छ नेपाल घर साना उद्योग महासङ्घमा, जहाँ 11,000 महिला उद्यमीहरू हामीले तपाईँको आज 26 वर्षसम्म यो संस्था दौडिरहँदाखेरि 11,000 कुना कन्यारामा रहेका तपाईँका चाहिँ महिलाहरू तपाईँको हामी उद्यमी विकास गरेका छौँ भने इन टोटालिटीमा तपाईँको 35,000 युवाहरूलाई तपाईँको छ हामी युवा उद्यमी, त्यसलाई हामी के भन्छौँ, लघु घर साना उद्यमी बनाइसकेको अवस्था छ। र अहिले यो संस्थाले नेपाल सरकारको 27वटा बोर्डमा तपाईँको प्रतिनिधित्व गर्छ। यहाँलाई के मैले किन यो कुरालाई अलिकति मेरो पृष्ठभूमिमा बताउन खोजेको भने तपाईँ साँच्चै विदेशमा तपाईँको उद्यमशीलतातिर लाग्न चाहनुहुन्छ, त्यहाँ फर्केर साथै जान चाहन्छ भने के चाहिन्छ त्यसको तपाईँको हामीसँग काउन्सिलिङ युनिट पनि छ, हामीसँग विश्वविद्यालयमा तपाईँ 20 वर्ष पढाएका प्रोफेसरहरूको तपाईँको चाहिँ कन्सल्टेन्ट टिम पनि छ। त्यसो भएकाले म यहाँबाट के आग्रह गर्न चाहन्छु भने तपाईँले त्यहाँ सिकेका सिपहरूलाई यहाँ रेप्लिकेट गर्न सकिन्छ र तपाईँहरू हामी सहकार्य गरेर जान सक्यौँ भने यो सामाजिक सेवाको क्षेत्र मात्र होइन, मुलुकलाई समृद्ध बनाउनका लागि मुलुकका तपाईँका चाहिँ धेरै आज सरकारी डेटाले के भन्दैछ भन्दाखेरि 52देखि 60 लाख युवाहरू युवतीहरू तपाईँको चाहिँ विभिन्न विकसित तपाईँका राष्ट्रहरूमा तपाईँको चाहिँ सामान्य जबदेखि र ठुलो जब तुलना गरौँ काम गर्न बाध्य भएका छन्। ती मान्छेहरूलाई तपाईँको यो प्रचुर सम्भावना भएको देशभित्र नै रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ भन्ने तपाईँको चाहिँ घरेलु महासङ्घको ठहर छ। म एउटा आग्रह गर्न चाहन्छु, वास्तवमै तपाईँको आज साँच्चै दुःख लाग्दो कुरो कहाँनिर छ भने आज नेपालको इकोनोमीको 28% तपाईँको कन्ट्रिब्युसन तपाईँको रेमिट्यान्सले गरेको छ, तर 28% रेमिट्यान्स तपाईँको चाहिँ साँच्चै प्रोडक्टिभ क्षेत्रमा चाहिँ लगाइ हुन सकेन। यहाँ कन्सर्न र अब यहाँले पनि चासो र हामीले पनि चासो गर्नुपर्ने कुरा के हो भने त्यो रेमिट्यान्सलाई प्रोडक्टिभ वेमा लाउन सकियो र यहाँको इन्टरप्राइज डेभलप गर्न सकियो भने मलाई लाग्छ आजको 10 वर्षपछि तपाईँको यहाँका युवाहरू इजरायल जानु पर्दैन, इजरायल यहीँ नेपालमै तपाईँको कृषिको तपाईँको विकास गर्न सकिन्छ, उद्योगिताको विकास गर्न सकिन्छ र नेपाललाई पनि विकसित राष्ट्रको पङ्क्तिमा उभ्याउन सकिन्छ भन्ने हाम्रो कुराकानी हो। त्यसो भएकाले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने म धेरै लामो समय लिन चाहन्न, तपाईँसँग अलिकति बसेर म एउटा कन्सेप्ट पेपर पनि मैले पहिलो तयार गरेको छु। आज हामीले निजी क्षेत्रबाट तपाईँको चाहिँ राष्ट्रिय उद्यम युवा उद्यम विकास तथा रोजगार स्वरोजगार कार्यक्रम सम्बन्धी अवधारणा पत्र पनि तयार गरिरहेका छौँ। सरकारले पब्लिक प्राइभेट मोडलमा जाउँ भन्दै चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि सरकारसँग मिसिने बित्तिकै काम नेपालमा कुनै पनि तपाईँको यस्ता कार्यक्रम सफल भएका छन्। हामी निजी क्षेत्रबाट तपाईँको यस्ता कार्यक्रम लिएर जान्छौँ। तपाईँको संस्थाहरूसँग हामी धेरै संस्थाहरूसँग तपाईँको चाहिँ विकास सहायताहरूसँग हामी तपाईँको चाहिँ कन्सेप्ट लिएर गइरहेका छौँ। आज जाइकाले के भनेको छ भने एसएमई डेभलपमेन्टको लागि हामीसँग करोडौँ करोड रकम छ, तर नेपाल सरकारले उपयोग गर्न सकेन, यहाँ उद्योग विकास हुन सकेन। हिजो यही क्षेत्रले तपाईँको इकोनोमीमा तपाईँको 11% तपाईँको कन्ट्रिब्युट गरेको थियो, आज 5%मा झरेको छ। त्यसो भएकाले के भन्दाखेरि अब निजी क्षेत्र अब तपाईँका सहकारी मोडेलमा यस्ता संस्थाहरूसँग तपाईँ सहकारी गरेर हामी जान सक्यौँ भने म आग्रह गर्न चाहन्छु, तपाईँले गरेको सामाजिक सेवाको भावना सँगसँगै यहाँका युवाहरूलाई अथवा त्यहाँ गएका युवाहरू फर्केर आएका मान्छेहरूलाई उहाँहरूको नोहाउ, टेक्निकल नलेज र तपाईँको चाहिँ यहाँको तपाईँको चाहिँ नेचुरल रिसोर्सलाई तपाईँको चाहिँ कम्बिनेसन गर्न सकेर उद्यमशीलता विकास गर्न सकियो भने अझ ठुलो तपाईँहरूले गुण लाभ हुन्छ। किनभने तपाईँहरूले धेरै कुरा सिक्नु भएको छ त्यहाँ। आज तपाईँको नेपालमा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, 28 अरबको तपाईँको कृषिजन्य सामग्रीहरू तपाईँको विदेशबाट हामीले इम्पोर्ट गर्नुपर्ने अवस्था छ। कृषि प्रधान देशले आज भन्नुहोस् 7 करोड 7 अरबभन्दा बढीको तपाईँको हामी तपाईँको मासु तपाईँको आज बाहिर देशबाट ल्याउनु परेको छ। किन भन्दाखेरि चाहिँ नेपाली युवा युवती कोही पनि छैन। साँच्चै रुन मन लाग्छ त म त 69 जिल्ला र 132 राष्ट्र घुमेको छु। तपाईँको जाँदा के देखिन्छ भने गाउँ गाउँ बस्ती बस्ती तपाईँ युवा युवतीहरू शून्य छन्, तपाईँको बुढापाका मात्रै छन्। किन भन्दाखेरि देशभित्र हामीले इन्टरप्राइज डेभलप गर्न सकेनौँ, यो देशभित्र उद्यमशीलता विकास गर्न सकेनौँ। त्यसले गर्दाखेरि तपाईँको आज बस्ती शून्य छ। अब हामीले हाम्रो तहबाट तपाईँ हाम्रो सहकार्यबाट म आग्रह गर्न चाहन्छु, कहाँ हो सहकार्य गर्ने ठाउँ भन्ने कुरामा पदाधिकारी कृष्ण ग्यावलीजी बसेर सल्लाह गरौँ न। किनभने मैले अघि पनि भने आज हामी औद्योगिक प्रबन्धन बोर्डको मेम्बर छौँ, आज घरेलु विकास समितिको सञ्चालक हो हामी, आज तपाईँको उद्योग विभागको सञ्चालक हो हामी, तपाईँको आज सिटिभिटीको बोर्ड मेम्बर म आफै हुँ, राष्ट्र परामर्श केन्द्रको उसको तपाईँको सदस्य म आफै छु। त्यस कारणले हामी कहाँ सहकार्य गर्न सक्छौँ र तपाईँहरूले यो गरेको प्रयत्नलाई अझ बढी नेपालको हितको लागि, नेपालका जनता र गरिबको हितको लागि र उद्यमशीलताको हितको लागि प्रयोग गर्न सकिन्छ भन्ने कुराको बारेमा सहकार्य गरौँ। मैले यहाँलाई आग्रह गर्न चाहन्छु, मैले यस्तै क्रममा उहाँले जुन काम गर्नु भएको छ अहिले उद्यमशीलता विकासमा तपाईँको सहकार्यको लागि गर्नुभएको छ, उहाँको कन्सेप्ट देखेर ल घरेलु महासङ्घ तपाईँ सबै सहकार्य गर्न तयार छ, अघि बढेर let's go joint भनेर तपाईँको भर्खर 2 मिनट मात्रै उहाँसँग मैले तपाईँ सहकार्य गरेर अहिले तपाईँको हामी कन्सेप्ट डेभलप गरिरहेको छौँ। आज ग्रामपालिकामा सम्म 10वटा इन्टरप्राइजेस खोल्ने, जिल्लामा तपाईँको चाहिँ 100वटा उद्योगहरू खोल्ने, साना उद्योगहरू खोल्ने, अनि क्षेत्रमा उद्योग खोलेर केन्द्रमा पनि 75 जिल्लाका तपाईँको चाहिँ उद्योग र सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूको एउटा केन्द्रीय कमिटी बनाएर सुरुमा तपाईँको एक एकजना मान्छेहरूलाई थोरै फन्ड उठाएर अनि हामीले 25 करोड पैसा उठाएपछि सरकारलाई पऱ्यो 25 करोड तपाईँ यहाँ आउनुहोस् यहाँ, अब हामी तपाईँको 10,000 मान्छेलाई रोजगार दिन सक्छौँ भन्ने। त्यही कारण हामीले अहिले चाहिँ हाम्रो लघुवित्तबाट जाँदै सहकारी जाँदै तपाईँको चाहिँ अन्तिममा स्वरोजगार विकास ब्याङ्कको सम्ममा पुग्ने हाम्रो कामको योजना छ। अर्थमन्त्रीसँग एक चरणमा कुराकानी भइसकेको छ, अघि बढ्नुहोस्। किन भन्दाखेरि सरकारको चाहिँ स्वरोजगार कार्यक्रम नाम भन्नु सकेन। तपाईँ निज क्षेत्रबाट तपाईँ अगाडि आउनुहुन्छ भने सरकार पनि सहयोग गर्न तयार छ भनेको अवस्था छ। मैले यहाँलाई किन कुरा सुनाएको भने पहिलोपल्ट भएकोले सबै कुरा भनिरहन समय छैन, अलिकति संस्थागत ढङ्गले पनि बसेर डायलग गरौँ, कहाँ कहाँ सहकार्य गर्न सकिन्छ। तपाईँहरूले खाइ नखाइ जम्मा गरेको रकमले तपाईँको चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यहाँ नेपालमा बस्ने मान्छेले उद्योग खोल्न पाउने अवस्था सिर्जना होस्। अहिले 44 वटा भयो, 68 वटा, हामी पनि त्यति नै 1 करोड हामी जम्मा गर्छौँ। एउटा फन्ड निर्माण गरेर त्यो नडुबे ढङ्गले तपाईँको चाहिँ कोही 2 लाख 1 लाख रुपियाँ दाम तपाईँको उद्योग सञ्चालन गर्न आउँछु भनेर कोही महिलाहरू भन्छन्, कोही तपाईँको चाहिँ सीमान्तकृत मान्छेहरू भन्छन् भनेदेखि एउटा जोइन्ट तपाईँको उद्योग बनाएर तपाईँको चाहिँ त्यसरी पनि दिन सक्ने अवस्था हुनसक्छ। सरकारले पनि अहिले महिला उद्यमीहरूको लागि बिना धितो 6% ब्याजले तपाईँको 5 लाखसम्म दिने भनेको छ, के भन्छ सामूहिक जमानीमा दिने भनेको छ। त्यो रकमलाई पनि हाम्रो फन्ड हाम्रो तपाईँको चाहिँ दायरामा ल्याउन सक्यो भने हाम्रो देशमा धेरै काम गरेको ठाउँ छ। मैले धेरै कुरा भन्ने हुँदाहुँदै पनि तपाईँहरूको चाहिँ अलिक समयको पाबन्दीलाई ध्यान दिएर मैले आज यति नै कुरा राखेर भोलिका दिनहरूमा तपाईँहरूसँग सहकार्य गर्ने र तपाईँहरूसँग डाइरेक्ट गर्ने, कन्सेप्ट तपाईँ गर्ने, प्रपोजल पाउने कुराको लागि आवश्यक पर्दाखेरि सहयोग गर्न तत्परता देखाउँदै आफ्नो भनाइ खत्याउँछु। धन्यवाद।